राति राति फोन गर्ने, को कोसँग मान्छेहरूसँग रातभर रातभर फोनमा बोल्ने, त्यस्तै गर्थे। आमाको आमा
अहिले ठ्याक्क तपाईँको श्रीमती कहाँ हुनुहुन्छ, तपाईँलाई केही थाहा छ यो बारेमा?
थाहा छैन।
दर्शकवृन्द, हरेक मानिसको जिन्दगीमा कुनै न कुनै कथा पीडा लुकेको हुने गर्छ। त्यस्तै पीडा आज हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यदि धन सम्पत्ति र शरीर सक्षम छ भने हर कोहीले साथ दिने रहेछ, तर यदि यो दुवै चिज मानिससँग छैन भने त्यो मानिस बेसहारा हुने रहेछ। यस्तै कथा रहेछ उहाँको। दर्शकवृन्द, केही वर्ष अघि विदेशबाट धन कमाएर घर फर्किएको बेला मोटरसाइकल दुर्घटना भएको रहेछ। दुर्घटनामा उपचार गर्दा गर्दा धन सम्पत्ति सबै सकेको र शरीर पनि कुजे भएपछि श्रीमतीले पनि छाडेकी रहेछिन्। यति बेला श्रीमतीको भरपुर साथ हुनुपर्नेमा उल्टै श्रीमती अरू नाठोसँग गएपछि उहाँको जीवन मरेतुल्य भएको रहेछ। दर्शकबिन, आज हामी तपाईँलाई उहाँसँग प्रत्यक्ष कुराकानी गरेर उहाँको पीडा तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य कमेन्टमा लेख्नुहोला भन्दै अबको पालो भिडियोको।
र विभिन्न अनलाइन मिडियामा। यति बेला हामी मोरङको जाँतेमा आइपुगेका छौँ र शिवशक्ति बाबा जुन भाइरल हुनुहुन्छ, त्यति बेला हामी उहाँको निवासमा छौँ र एकजना दाई हुनुहुन्छ। उहाँको चाहिँ अलिक फरक खालको बिमार छ। उहाँको चाहिँ दुर्घटना भएर दुइटै खुट्टा नचल्ने भइसके पछाडि उहाँको श्रीमतीले छोडेर यति बेला गायब हुनुभएको छ र यति बेला उहाँ उपचारको क्रममा शिवशक्ति बाबाकोमा एक्लै रोइ कराइराख्नु भएको छ। यतिखेर श्रीमतीको एकदम खाँचो छ, दाइ रोइरहनु भएको छ। केही कुरा राख्छु, मलाई श्रीमतीको एकदम खाँचो छ भनिसके पछाडि यति बेला हामीले उहाँको भिडियो निर्माण गरिरहेका छौँ। उहाँसँग रहेर केही कुराकानी गर्छौँ। दाइ नमस्कार।
नमस्कार नमस्कार।
दाइ नमस्ते।
तपाईँलाई श्रीमतीको यति बेला धेरै याद आइरहेको छ होला है।
हो,
श्रीमती भइदिए के गर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरसहयोग गर्थ्यो होला जस्तो लागिरहेको छ।
यो तपाईँ यसरी एक्सिडेन्ट हुनुभन्दा अगाडि तपाईँलाई श्रीमतीले धेरै माया गर्थिन्?
गर्थे।
जब एक्सिडेन्ट हुनुभयो त्यसपछि उसको रूप हावभावै चेन्ज भयो।
राति राति फोन गर्ने, को कोसँग मान्छेहरूसँग रातभर रातभर फोनमा बोल्ने, त्यस्तै गर्थे।
तपाईँ
तपाईँकै अगाडि
मेरै अगाडि म के उठेर हिँड्न सक्दिनथेँ, म वल्लो पल्लो बस्न सक्थेँ।
दाइको लभ म्यारेज हो?
होइन, कोर्ट म्यारेज।
मागी बिहा हो।
तपाईँले अनि भन्नु भएन कोसँग बोलेको?
भन्दाखेरि मेरो आफ्नो मान्छेसँग बोलेको भन्थेँ।
रातभरि बोल्थिन्
जहिले।
जस्तो तपाईँ होइन दुर्घटना भइसके पछाडि कति महिना सँगै बस्नुभयो तपाईँसँग?
जहिले बोल्थे।
तपाईँको दुर्घटना भइसके पछाडि यस्तो अवस्था भइसक्यो 10 महिना।
10 महिना।
10 महिना चाहिँ मजाले तपाईँको हेरविचार गर्नुभयो। धेरै श्रीमतीलाई माया गर्नुहुन्थ्यो होइन?
गर्थे।
अहिले सबैको श्रीमानहरू तपाईँ जस्तै यहाँ प्यारालाइज भएर आएका छन् होइन, उहाँलाई चाहिँ श्रीमतीले उठाउने बसाउने स्याहार सुसार गरेको देख्दा तपाईँलाई पनि कस्तो मन होइन दुख्छ होला नि त है?
दुख्छ।
के जस्तो लाग्छ माया भन्ने चिज चाहिँ जब अभर पऱ्यो, जब श्रीमानलाई यसरी दुःख पऱ्यो त्यसपछिबाट साथै छोड्ने, यो के माया हो र? यो त उनले आफ्नो स्वार्थ लिँदै जस्तो होइन।
हो।
तपाईँ राम्रो भइन्जेल चाहिँ उसले तपाईँबाट होइन जति पनि उसले पाउनुपर्ने सुख शान्तिहरू हरेक कुरा पायो। जब तपाईँको एक्सिडेन्ट भयो कम्मरदेखि तलै नचल्ने भनिसकेपछि उसले चाहिँ अब मेरो जिन्दगी नै योसँग चल्दैन भनेर उसले आफ्नो बाटो खोज्यो।
होला।
अन्तिमपल्ट पनि तपाईँले कुरा गर्नु भएन श्रीमतीसँग अन्तिमपल्ट फोनमा?
फोन नम्बर फोनै कन्ट्याक्टै छैन नि, फोन नम्बरै छैन मसँग। आमाको आमा
अहिले ठ्याक्क तपाईँको श्रीमती कहाँ हुनुहुन्छ, तपाईँलाई केही थाहा छ यो बारेमा?
थाहा छैन,
थाहा छैन है।
थाहा छैन।
जस्तो अब तपाईँ त बिरामी हुनुहुन्छ, तपाईँको दाजुहरू हुनुहुन्छ होइन, आफन्तजन हुनुहुन्छ, उहाँहरूलाई त खोजी कार्य गर्दै हुनुहुन्छ होला नि त?
गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ। र अहिलेसम्म कुनै पत्ता लागेको छ कि छैन?
पत्ता लागेको छैन।
जस्तो तपाईँले श्रीमती हरायो होइन, कुनै मिडियामा दिनुभएको छ कि छैन, अथवा प्रहरीमा हुलियाहरू दिनुभएको छैन?
मिडियामा दिएको छैन, त्यो चाहिँ दिएको छैन।
किन? श्रीमती हरायो, तपाईँ यस्तो बिरामी हुनुहुन्छ, यतिखेर भनेको एउटा श्रीमती सबैभन्दा ठुलो होइन आड हुन्छ भनिन्छ नि, एक रथको दुई पाङ्रा हुन्छ, दुई पाङ्रामा एउटा पाङ्रा पनि लचकदार भयो भने अर्को पाङ्राको सहारामा जिन्दगी बढ्छ होइन। तपाईँ अहिले यस्तो हुनुहुन्छ, तपाईँको श्रीमतीले तपाईँलाई हेरेर बस्नुपर्ने समयमा तपाईँलाई छोडेर जानु कति दुःखको कुरो हो नि होइन।
हो।
के भन्नुहुन्छ?
त्यही त अब दाइ होइन, अब भाउजूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ होइन? तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँको श्रीमती तपाईँसँगै भएको भए होइन कति सहयोग हुन्थ्यो, एउटा होइन माया प्रेम, एउटा उत्साह
हो,
होइन।
हजुरको बालबच्चा कतिवटा छ?
एउटा छोरी छ।
एउटा छ। नानीले आमा खोज्छिन् खोज्छिन्?
अब थोरै
आमासँगै गएको छ,
आमासँग।
अब छोरी है।
होइन, थोरै मसँग लिइदिनु भयो भने म अलिकति वृत्तान्त बताइदिन्थेँ।
आमा छोरीसँगै गएको हो क्या।
अँ अँ
मलाई पनि भन्नुभयो भने कस्तो भने नानी दसैँमा टिका लाउन भनेर घरबाट बिदा मागेरै गएको हो।
रमेश सर त्यो यसो माइक।
बिदा मागेरै गएको हो। अब गइसकेर फिर्केर आउँदाखेरि अब माइतीबाट नि बिदा मागेर टिका लाएर आएकै हो। अब यहाँ नआइकन ऊ सरासरी आसाम पुगेछ। हामीले खोजी गऱ्यौँ, मिडियामा चाहिँ हामीले गरेनौँ, तर आफन्त आफन्त हुन्छ नि त खोजी गर्नुपर्ने।
हजुर
अब आसामसम्म आफ्नो मान्छेमा पुग्यो ऊ भन्ने कुरो पत्ता लागिसकेपछि ऊ हामी तपाईँको हाम्रो छोरी यहाँ आइपुगिसकेका छ, तपाईँहरू खोजी नगर्नु होला भन्नेसम्म भइसकेपछि हामीले छोड्यौँ।
पक्रिनु।
खोजी त गरे हामी, मिडियामा चाहिँ हामी गएनौँ,
प्रहरीकोमा जानुभयो?
प्रहरीहरूमा पो गएनौँ हामी। आफन्त आफन्तबाटै मान्छे यहाँ छ भन्ने पत्ता लागिसकेपछि छोड्यो हामीलाई।
तपाईँले बुहारीसँग कुरा गर्नु भएन अब आउने कि नआउने कि?
आउने कि नआउने उसको कन्ट्याक्टै हुन सकेको छैन। उसको नम्बर जस्तो अब इन्डिया गइसकेपछि उसको नम्बर हामीले लिन सकेनौँ। जस यहाँ पुगेको छ, ऊ ढुक्कैसँग बसेको छ भन्ने कुरो भइसकेपछि हामी चुप लागेर बसेको हो।
जस्तो यो दुर्घटना हुनुभन्दा अगाडि चाहिँ तपाईँको भाइ बुहारीको सम्बन्ध कस्तो थियो?
राम्रो थियो, राम्रो थियो।
राम्रो थियो?
घरमा आमा हुनुहुन्थ्यो, बुढी आमा। अब कान्छो भाइ हो, कान्छो भाइ बुहारीहरू अब राम्रैसँग बस्या हुन्। अब दुर्घटना भइसकेपछि औषधि उपचार अब हामीले अब नोबेलमै लगेर सुरु गरे हो, त्यहाँ गऱ्यौँ। त्यस पछाडि अब पनि अब राम्रो नभइसकेपछि काठमाडौँ पनि लग्यो, खराइयाको दबाई पनि खुवाइयो, महेशपुर पनि लग्यो। धेरै अब आफूले अब पीडा भइसकेपछि अब कहाँ लाँदा आशावादी भयो, अब कहाँ लाँदा हुन्छ।
आशावादी भयो होइन सबैतिर? अँ
अब जसले अब तपाईँले भन्नुभयो म त्यहीँ गएँ, उहाँले भन्नुभयो त्यहीँ गएँ, गऱ्यौँ।
अँ
धेरै कोसिस गर्दा पनि पार लागेन। त्यतिकै अब 7-8 महिना चाहिँ हामीले घरमै राख्यौँ अहिले चाहिँ यो अवस्थामा। अनि त्यस पछाडि ऊ भाइले नै पत्ता लगाएछ युट्युब मार्फत यहाँ गुरु हुनुहुन्छ भन्ने कुरो भएपछि हामी यहाँ यसरी आयौँ।
ए भनेपछि यहाँनिर चाहिँ अहिले शिवशक्ति बाबाकोमा हुनुहुन्छ, आशावादी भएर आउनुभयो।
हजुर, आशावादी छौँ।
कतिको यहाँनिर सन्तुष्ट भइराख्नु भएको छ?
हामीले बिरामी लिएर यहाँ आएको अवस्थाभन्दा हाम्रो बिमारी लामो बिरामी हो। लामो बिरामी भएकोले गर्दाखेरि टाइम त लाग्छ नै। अब गुरुबाको यहाँ मसाज गर्ने अर्को गुरुको र यहाँको अब जतिजना हुनुहुन्छ यहाँ नजिकै बस्नुभएको अरू साथीहरू उहाँहरूको र हामीले हेर्दाखेरिको कुराहरू हेर्दाखेरि निकै सुधार भएको छ, सुधार भएको छ।
सुधार भइरहेको छ है।
तर भाइले र उसको मम्मीले, उसको मम्मीलाई त आमालाई त हेर्न मन लाग्छ कि छोराछोरी अब लिएर आऊ, अब त्यहाँ हुँदैन भने किन राखिराख्ने भन्दाखेरि हामी लिने हिसाबले पनि आएका हौँ। आज बिहान हामी उसको दाजु भाउजू नै आएका थियौँ, हामी लिन आउने नै लान भनेर आएका थियौँ।
ए आज उहाँलाई लिएर जानको लागि?
हामी अटो पनि लिएरै आएका थियौँ।
अँ
तर यहाँ आइसकेपछि गुरुबाको र यो बिमारीको स्थिति हेर्दाखेरि हामीले राखौँ, घरमा लगेर पनि उही कोठामा कुजियाएर राख्ने मात्रै हो, यहाँ आउँदा केही सुधार हुन्छ भनेर हामी राख्ने भएर म आज भोलि 2 दिन म बस्छु, भोलि अर्को भाइ आउँछ पालो गरेर।
अँ
जस्तो अब उहाँको श्रीमती होइन यति बेला यहाँ भइदिए भए होइन, माया माया गर्ने मान्छे एउटा आत्मबल बढ्थ्यो भन्छन् नि, जस्तो रोग लाग्नुभन्दा एउटा माया गर्ने एउटा आत्मबल बढ्ने मान्छे भइदियो भने चाहिँ आधा रोग चाहिँ निको हुन्छ भन्ने पनि छ होइन।
भइदिएको भएदेखि यो छ, एकदम विश्वास छ हामीलाई।
धेरै निको हुन्थ्यो उहाँको श्रीमती यति बेला उहाँको साथमा भइदियो भए।
साथमा भएको थियो उसलाई सान्त्वना पनि हुन्थ्यो, सहज हुन्थ्यो, त्यो हामीलाई एकदम विश्वास थियो। तर अब नहुँदाखेरि पीडा भयो। अझै पनि हामीलाई आश छ यहाँ गुरुबाकोमा आएर हामी जति उपचार गरिरहेका छौँ राम्रो हुन्छ भन्ने नै आश छ हामीलाई।
जस्तो उहाँले चाहिँ कतिको खोज्नुहुन्छ श्रीमतीको कुराहरू कति गर्नुहुन्छ, भइदिए भए हुन्थ्यो,
श्रीमती त यसले सुरु सुरुमा त अब निकै नै खोजी नै गर्यो, रुई कराई पनि गर्यो।
धेरै रुई कराई पनि गर्नुभयो होला होइन।
तर अब निदानमा अब आश हराइसकेपछि उसले त्यतापट्टि अब चासो लिनै सकेन। अब आफ्नो पीडा पुनिमा पऱ्यो, अब उतापट्टि पनि त्यति चासो राखेन होला। अब हामी अब दाजुभाइ हामी धेरै छुट्टिएर चारपट्टि बसेका छौँ। अब समय समयमा हेर्दै गर्ने चाहिँ हो, अब ढुक्कैसँग बस्न सकिएको छैन। अब आफ्नो आफ्नो व्यवहार गरी खानुपर्ने। अब म खोर्सानी विराट चोक बस्छु, एउटा भाइ विराटनगर बस्छ, दुई भाइ काठमाडौँ बस्छन्, एउटा भाइ नजिकै छ, उसको तलै मूल घर छेउमै। अब जति सकेको हेरचाह अब गर्छौँ हामी, अब आफ्नो व्यवहार पनि हेर्नु पऱ्यो।
दाइ चाहिँ व्यावसायिक रूपमा के गर्नुहुन्थ्यो पहिला?
त्यसो म
यता हाम्रो
उहाँ
यो भाइ त घरमै अब आमा बुढी आमा अब खेतीहरू पाती अलिअलि भएको अर्कोलाई दिएको हो, आफू चाहिँ अब यसो हेर्दै गर्ने बस्ने त्यति नै थियो, अरू केही।
बेला हामी अन्त्यमा छौँ होइन। यदि तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के सन्देश दिनुहुन्छ यो भिडियो मार्फत?
यो सन्देश दिन चाहन्छु कि मेरी श्रीमती जहाँ भए पनि फर्केर आओस्, म उसलाई पहिलेको जस्तै माया दिन चाहन्छु। र
त्यो त दाइ रोइरहनु भएको छ होइन, अन्त के भन्नुहुन्छ?
तपाईँको श्रीमती कस्तो हुनुहुन्छ?
नरुनु होला।
फोटो छ तपाईँसँग, देखाउनु त।
छ छ
तपाईँ फोटो हेर्दै, तपाईँको दाइले भन्नुभएको छ तपाईँ फोटो हेर्दै रुनुहुन्छ अरे हो, रुनुहुन्छ अरे नि है।
छोरो मोबाइलमा कहाँ केमा राखेको मोबाइलमा?
ग्यालरीमा, ग्यालरीमा हजुर।
दाजु, श्रीमतीको र छोराको फोटो हेर्दै दिनरात रुनुहुन्छ भन्नुहुन्छ दाइले, हो?
ला ला
हो हो,
ला, यो हेरेर देखाइदिएन।
के कुराको चाहिँ धेरै याद आउँछ दाइ?
माया ममता त होला।
तपाईँको श्रीमती कस्तो हुनुहुन्छ देखाउनु त।
जस आफ्नो
यसमा हेर, खोल त, मलाई फोटो देखाउन आउँदैन, म थामिदिन्छु तपाईँलाई। यो छोरी र श्रीमती
ओहो, तपाईँको छोरी र श्रीमती सम्झिँदै रुनुहुन्छ है दाइ उहाँहरूलाई।
हजुर।
फोटो जहिले हेर्नुहुन्छ, जहिले फोटो हेर्दै रुनुहुन्छ दाइ?
फोटो भर्खर मगाएको।
ए, पहिला पहिला चाहिँ एल्बमको फोटो हेर्दै रुनुहुन्थ्यो।
श्रीमती आइदिए हुन्थ्यो होइन। के कुरा चित्त बुझेन र तपाईँलाई छोडेर गयो जस्तो लाग्छ श्रीमतीले यो अवस्थामा?
खोइ के सबै थोक त पुरा गरिदिएको थिएँ मैले।
तपाईँलाई पनि खुल्दुली पीडा होला नि त होइन? जुन समयमा तपाईँले यसरी छोडेर गयो श्रीमतीले, जुन समय तपाईँलाई यत्रो उसको साथको खाँचो छ,